मकै चाहिँ अब रेडी भइसकेको छ साथीहरू। अब यो चाहिँ हाम्रो सेटिङ, हाम्रो घट्टको सेटिङ अर्ग्यानिक, पहिलाको धुराको मान्छेहरू पहिला बाजेहरूले बनाउनु भएको सेटिङ। यो चाहिँ म हातले पुरा रोक्छु है साथीहरू। Hello and welcome to my new vlog. सबैजनालाई स्वागत छ फेरि पनि मिस्टर ध्रुव भ्लग होइन। सो साथीहरू, आज चाहिँ जानेवाला छु म चाहिँ घट्टा पिस्नको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ बोकेको चाहिँ यो कट्टा मकै छ यहाँभित्र चाहिँ होइन। अब यो मकै चाहिँ म गएर घट्ट गएर चाहिँ पिस्नेवाला छु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि र हाम्रो घट्ट चाहिँ होइन, अब अर्ग्यानिक घट्ट हाम्रो बाबु बाजेले बनाएको होइन, पुरै अर्ग्यानिक के, पुरै नेचुरल होइन। कुनै सरकारी सामान भन्नाले चाहिँ अब हाम्रो सरकारी भनौँ न, सरकारी सामान जस्तै त्यस्तै केही पनि युज नगरेको होइन। हाम्रो चाहिँ पुरै आफ्नै गाउँघरको होइन, सबै यताउता गाउँघरकै मिलाएर जोड जुगाड गरेर चाहिँ बनाएको अर्ग्यानिक घट्ट होइन। म तपाईँहरूलाई त्यो देखाउनेवाला छु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यसमा चाहिँ मकै छ, गएर चाहिँ म पिन्ने छु। त्यही हो, आजको भ्लग चाहिँ बवालै हुनेवाला छ, तपाईँहरूलाई देखाउन पाउनेछु म चाहिँ अर्ग्यानिक। यो चाहिँ हाम्रो काठको फुल साथीहरू देख्न सक्नुहुन्छ। पुरा बिहान बिहान सुवाहरू परेछ होइन। यसमा पुरा लड्यो भने सिधा खोलीमा होइन। यो चाहिँ पुरा बिहान बिहान शीत परिरहेको छ, पुरा चिसो छ आजभोलि चाहिँ यतातिर होइन साथीहरू। अब त्यही हो, अब घाम पनि आउनु लागेको छ। म चाहिँ बिहान बिहान आएको। घट्ट चाहिँ यही हो। फाइनली गाइज पुगिसकेको छु म चाहिँ होइन। चाबी पनि ल्याएको छु यसमा ताल। यो चाहिँ हाम्रो चाबी लाउनु पर्छ होइन भने फेरि गाउँका मान्छेहरू कोही कोही हुन्छन्, फटाहरूले टक्क मिलाएर फेरि। ए घट्ट चाहिँ अहिले शान्त छ, एकछिन गएर रिगाउने छु। प्राय यो चाहिँ अब कट्टा चाहिँ यो एकछिन यो चाहिँ हाल्नु पर्छ साथीहरू होइन। मकै चाहिँ अब रेडी भइसकेको छ साथीहरू। अब यो चाहिँ माथि गएर अब पानी हुन्छ, त्यो पानीले ढल्काउनु पर्छ। ढल्काएपछि चाहिँ पुरा रिक्छ फिर्र। तपाईँहरूलाई म देखाउने छु साथीहरू होइन। ए पानी चाहिँ योबाट सर तल जान्छ होइन। यो पुरा पुनालो चाहिँ माथिको हो। यहाँ चाहिँ चट्ट ए पानी जाने खोला चाहिँ यताको, अनि यो चाहिँ यताको ढल्किन्छ। अनि यसलाई चाहिँ तानेर यहाँ मिलाउनु पर्छ होइन। पुरा निकै नै जाडो छ बाफ्रे। अनि यो चाहिँ यता, अरे ए यसरी यो जुगाड चाहिँ बबाल तरिकाले बनाउनु भएको यहाँको मान्छेहरूले चाहिँ। ल अनि अब रुक्छ रुक्छ, यो चाहिँ फेरि पानी बुझ्नुपर्छ। ए हो साथीहरू, हाम्रो सेटिङ, हाम्रो घट्टको सेटिङ अर्ग्यानिक, पहिलाको धुराको मान्छेहरू पहिला बाजेहरूले बनाउनु भएको सेटिङ। यो चाहिँ पुरा पानी यता ढल्किसकेको छ, यो पानी गइसकेको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ गएको छ त्यहाँबाट। थोरै घट्ट परिन थाल्यो होला अब चाहिँ होइन। पानी चाहिँ सर त्यहाँबाट बगेर आउँछ। अनि ए घट्ट चाहिँ रिगिरहेको रहेछ। ए घट्ट चाहिँ यसरी घुम्छ है। घोडा चाहिँ यहाँभित्र छ। यो घोडा चाहिँ बिस्तारै बिस्तारै होइन यसरी आउँछ, अनि यसरी आउँछ। यसरी धुलो पुरा बनिरहेको छ होइन। यो चाहिँ यो लाग्छ, अब यो चाहिँ अब हाम्रो टाइम चाहिँ लाग्छ। यो चाहिँ हाम्रो एक दिनभरि चाहिँ लाग्दैन होला, सायद लगभग 5-6 घन्टा जति लाग्छ होला यो सकिन। अनि अलिकता बाँकी चाहिँ यहाँभित्र छ मकै। यो चाहिँ अलिकता यहाँभित्र बाँकी छ, यो चाहिँ अलि यहाँ बाँकी छ। यो यहाँ मुनि देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ पुरा बबाल तरिकाले फाल्छ। यो चाहिँ यहाँभित्र नि एउटा सेटिङको चाहिँ यहाँ चाहिँ देखिएको छैन होइन साथीहरू। यहाँभित्र चाहिँ एउटा सुँडी भन्ने हुन्छ, हाम्रो गाउँतिर चाहिँ सुँडी भन्छ। घट्ट पुरा फिर्र घुम्नेवाला चाहिँ म त्यो पछि यहाँभित्र चाहिँ त्यसले चाहिँ बबाल काम गर्छ होइन। अनि पानी चाहिँ ढल्केपछि यसरी आउँछ, पानी चाहिँ यसरी उता जान्छ, त्यही हो। अनि हाम्रो घट्टा चाहिँ यही हो, हाम्रो अर्ग्यानिक घट्टा होइन। अनि खोला चाहिँ यसरी यो पुरा योबाट सिर्र तल जान्छ होइन। यहाँबाट पानी चाहिँ एकदम स्पिड जान्छ क्या साथीहरू है, पानी एकदम बबाल स्पिड जान्छ। अनि यहाँबाट चाहिँ पुरा तल गएपछि अनि त्यो स्पिड गएपछि त्यो स्पिडले चाहिँ तलको त्यो हुन्छ नि मुनिपट्टिको त्यो चाहिँ घुमाउने काम गर्छ, त्यही भएर चाहिँ स्पिड जान्छ। यो चाहिँ हाम्रो यो पनि कमालकै दिमाग भन्नुपर्छ बाजेहरूको। एउटा चाहिँ पाथर यहाँ छ होइन। यो चाहिँ प्रायः यत्रो ढिप्पो लाग्छ नि, यो ढिप्पो लागेपछि फेरि यो यता सार्नुपर्छ, झार्नुपर्छ, यो झारेर खाली बनाउनु पर्छ, यो स्पेसलाई खाली बनाउनु पर्छ, आदि चाहिँ राख्नुपर्छ, नभए भने फेरि पछि घट्टो बस्ने सम्भावना बढी हुन्छ। त्यही हो। अनि यहाँ चाहिँ प्रायः राति बस्नेले चाहिँ आगो जोडेर छन् होइन। यहाँ चाहिँ जाडो भयो अलि, त्यही भएर चाहिँ अब म पनि आगो जोड्नु पर्ला, जोडेर चाहिँ टक्क मिलाएर ताप्नु पऱ्यो नि त फेरि। यो पानी चाहिँ यहाँबाट यसरी जान्छ होइन साथीहरू, सर कुलै कुलो होइन बगेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट यसरी यसरी जान्छ। अनि फेरि यहाँनिर होइन यो फोहोरहरू आएको यहाँ एकट्ठा हुन्छ, यहाँनिर चाहिँ पुरा रोक्छ होइन फोहोरहरू। त्यसपछि यो कुलोबाट आएर सर तपाईँ देख्न सक्नुहुन्छ तल नालाभित्र जान्छ। अनि त्यसपछि तल पिन्छ, हामी चाहिँ यहाँबाट तल जम्प गर्छ। त्यही हो। बाफ्रे यत्रो ढिप्पो लागेको चाहिँ धुलो मकैको पिठो चाहिँ यही हो साथीहरू। अनि यो चाहिँ कुच्चो, यसलाई चाहिँ झार्न पर्छ यसरी चट्ट है साथीहरू होइन। पुरा दिनभरि पिनेको पिने होइन, पुरा अझ सकिन्न। घाम पनि पुरा घाम पनि होइन पुरा बिलाइसकेको छ, अब घाम पनि बुढिसकेको छ होइन। जाडो पनि निकै जाडो छ, त्यही भएर चाहिँ मैले आगो जोडेको छु होइन। हाल बेहाल छ साथीहरू, यस्तै हो गाउँले परा होइन। यस्तो आगो जोडेको छु। अनि यहाँ चाहिँ अब यो पिठो चाहिँ पिनिरहेको छ, अब यो चाहिँ पिनिँदैछ, अब थोरै बाँकी छ। अब एकछिनमा होइन साथीहरू, एकछिनमा यो सकेर अनि त्यसपछि चाहिँ जानेछु। पुरा भोक पनि लागिसक्यो होइन। अब यहाँ नास्ता पनि केही पनि ल्याएको थिएन, बिहानै आएको हो नि त, बिहानै आएको थियो, अलिक छिटै हुन्छ भन्ने थियो, अब छिटो छिटो त भएन, अनि निकै ढिला नै भयो होइन। त्यसपछि चाहिँ अब के गर्ने मैले अब यो घट्टालाई अब भन्नुपर्छ छिटो छिटो गर, मैले गर भनेर हुन्न। त्यही हो साथीहरू, अब यहाँ मिलाएर चाहिँ यसले पिनिरहेको छ आफ्नै तारमा होइन। पिठो चाहिँ पुरा दामी पारामा मसिनो दामी भएको छ, रोटी सोटी खानको लागि दामी हुन्छ, रोटी सोटी खानको लागि दामी हुन्छ। पिठो चाहिँ एकदमै राम्रो मसिनो भएको छ। अनि ए दिइरहेछ, नाचिरहेछ, साथी डान्स गरिरहेछ। म चाहिँ चट्ट आगो तापेर साथीहरू, यस्तै हो गाउँले पारा गाह्रो छ हो साथीहरू, गाउँले हुन पनि के हुन्छ कहिले के हुन्छ होइन, जिन्दगीमा के भोग्नुपर्छ। गाउँले बसे यस्तै हो, राम्रो नराम्रो खाना अब त्यही हो, राम्रो खाना पाइन्न, राम्रो लाउन पाइन्न, गाउँले पारा होइन। दुःख छ नि त साथीहरू, दुःख छ होइन। अब गाउँले हो भन्ने भने दुःख भयो भनेर चाहिँ निराश हुने होइन होइन। आफूले काम गर्ने हो, आफै खाने हो, आफै लाउने हो, के हो के हो होइन, त्यही हो साथीहरू। अब एकछिनमा चाहिँ अब सकिन्छ, थोरै मात्रै बाँकी छ। अब त्यो चाहिँ सकेर चाहिँ म घर जानेवाला छु। भोक पनि लागेको छ, नास्ता पनि ल्याएको थिएन, अलिक छिटै हुन्छ भन्ने थियो नि, छिटो चाहिँ भएन, अलि ढिलै भयो होइन। अब पानी पनि आजभोलि धेरै ठुलो हुन्न, त्यही भएर चाहिँ सानो सानो आउँछ, त्यही भएर चाहिँ अलि बिस्तारै घुम्छ घट्ट पनि। अब त्यही हो नि त। अब एकछिनमा जानेछौँ घर, घुमिरहेको छ, म चाहिँ आगो तापिरहेको छु। फाइनली साथीहरू यहाँ चाहिँ अब घोगा होइन सकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ पुरा घोगा चाहिँ सकिसकेको छ। मैले धुलो पनि अब झारिसकेको छु होइन, यो कुच्चाले। कुच्चो पनि यस्तो छ यो परालको, यो चाहिँ मकैको होइन, मकैको बाहिरपट्टिको खोलको हो यो चाहिँ। अब सकिसकेको छ, यो चाहिँ टक्क पिठो चाहिँ फेरि यहाँभित्र हाल्नुपर्छ।
ल मकै चाहिँ सकिसकेको छ साथीहरू, म चाहिँ अब माथि ढल्काउन जाँदैछु। साथीहरू बिजोग भयो नि कडक। अब म चाहिँ माथि पानी ढल्काउन जाँदैछु होइन, त्यहाँ चाहिँ पानी ढल्काउनु पर्छ होइन भने फेरि नढल्कायो भने त्यहाँ जे पनि हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, के हुनसक्छ, के हुनसक्छ होइन। हाल चाहिँ प्रायः बिजोग भइसकेको छ, हाल चाहिँ बेहाल भइसकेको छ होइन। ए म चाहिँ यो पानी ढल्काउनु आएको होइन, यो पानी ढल्काउनु पर्छ। ठाँड पऱ्यो कि वाह तरिका सेट पानी डुबिसक्यो नि खुट्टा। ल अनि अब ठिक भयो। झन् यार कस्तो जाडो छ, झन् खुट्टा पानीभित्र छिर्यो यार साथीहरू। ल यति गरेपछि चाहिँ अब अलि पानी चाहिँ बन्द भइसकेको सानो जान्छ। ए हो साथीहरू, जाडो पनि जाडो छ हो, यस्तै हो पारा हाम्रो होइन। के भन्ने साथीहरू, यो चाहिँ रिगिराजलाई चाहिँ म हातले पुरा रोक्छु है साथीहरू। साला देख्नुभयो साथीहरू मेरो पावर, हातै रातो भयो यार। ढुङ्गाले रोकेर कहाँ हुन्छ त। त्यही हो, चाहिँ फटाफट भारी चाहिँ रेडी भइसकेको छ। अब यो चाहिँ प्राय यो त यो ब्याकअप चाहिँ प्राय इम्पोर्टेन्ट छ मेरो लागि होइन, एकदमै ब्याकअप चाहिँ इम्पोर्टेन्ट छ। ब्याकअप नभए जिन्दगीमा होइन केही पनि छैन भन्ने जस्तो हो कि साथीहरू। मेरो मोबाइल चार्ज पनि टिकाउन्न, त्यही भएर ब्याकअप चाहिँ अनिवार्य हुनुपर्छ। अब यो भारी चाहिँ बोकेर म चाहिँ लाग्नुपर्छ घरतिर। साले घट्टाले जिन्दगी यस्तै हो साथीहरू। चलचित्र यहाँ विचित्र भयो होइन। ज्यान चाहिँ आज पुरा दिनभरि होइन, बिहानदेखि भोक भोकै नाकसम्म म त भोकले मर्ने भएछु। घरमा गएर नास्ता सास्ता टक्क खानुपर्छ, कल गरिसकेको छु नास्ता बनाएर राख्नु भनेर। त्यही हो, आज अलि छिटो हुन्छ भनेर चाहिँ आएको थिएँ होइन, यसो न भ्लग पनि बनाइदिउँ होइन, यसो रमाइलो पनि हुन्छ भनेर। अब घरको मान्छेहरूलाई नबस घरमै बस्नु म जान्छु भनेर हिरो बनियो। अब माकडक यत्रो दिनभरि लाग्छ भनेर थाहा थिएन। के छैन, अब एउटा कन्टेन्ट पनि बन्यो तपाईँहरूको लागि, एउटा भिडियो, यो भिडियो जानकारी घट्ट होइन कस्तो छ के छ भनेर चाहिँ तपाईँले थाहा पाउनुभयो होला, बुझ्नुभयो होला होइन साथीहरू। त्यही हो, अब भिडियोहरू पनि यस्तै हो, भिडियोहरू पनि आइरहन्छ नयाँ नयाँ। अब एउटै भिडियो चाहिँ हाल्दैन म होइन, जस्तै कि फरक फरक भिडियो होइन, कहिले के को बारेमा कहिले के को बारेमा भिडियो हाल्छु। भिडियो चाहिँ नछुटाइदिनु होला साथीहरू सबैजनाले, साथ सपोर्ट। यो चाहिँ होइन, यो साइड चाहिँ हाम्रो घट्ट भन्छ होइन, यहाँ चाहिँ होइन घट्ट नामै घट्ट छ पुरा। घट्टहरू यहाँ धेरै छ, माथि खोला भित्र खोलाहरू भित्र खोलातिर पनि छ। म चाहिँ तलको त्यो छ नि हो त्यो वाला त्यो घट्ट गएको थिएँ आज पिट्न चाहिँ। एउटा त्यो माथि रातो टिन पनि छ, एउटा तल त्यहाँ पनि छ। यो चाहिँ घट्ट एरिया भन्छ होइन, यहाँ चाहिँ नामै घट्ट हो। त्यही हो साथीहरू, त्यही हो। अब आज चाहिँ तपाईँहरूको लागि नयाँ जानकारी भयो होला, कसै कसैको लागि, कसै कसैले त अब गाउँतिर हुनुहुन्छ र थाहा भयो होला होइन। त्यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा एकदमै धन्यवाद सबैजनालाई होइन। त्यो भेटौँला त फेरि अर्को नेक्स्ट भिडियोमा, वेट गरिदिनु गर्नु होला साथीहरू। छोरो पनि भुक्यानो भएछ।